PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, Gharko Twakka Achar, Sunrise Spa, Chaya Center, third floor. Alright, Chumi sir, welcome to PYL Podcast.
Thank you, धेरै धन्यवाद।
यति व्यस्त हुनुहुन्छ तपाईँ, तर पनि समय निकालिदिनु भयो, thank you so much तपाईँलाई चाहिँ विशेष गरी।
अब क्रिकेट नेपाल प्रिमियर लिग नेपालमा भइराखेको छ होइन। अब एकदम सर्ट टाइम, हामी 2 दिनमा त हामी प्रिपेरेसन नै अब अन्तिम म्याच चाहिँ स्टार्ट गर्दैछौँ। बिजी नै भन्नु पऱ्यो अहिलेलाई।
है। So final structure of TU ground है म देखाउँछु, जस्तो हामी देख्न सक्छौँ है। अलमोस्ट यतापट्टिको जुन छ नि सर, is it VIP section?
हो। यो चाहिँ पहिला एक्जिस्टिङ योभन्दा अगाडि नेपालमा जति पनि हुने प्रतियोगिताहरूमा चाहिँ हामी त्यो मिडिया जोन भनेर राखेको थियौँ, तर यसपालि चाहिँ नेपाल क्रिकेट सङ्घले केही पृथक नयाँ गर्न खोजिराखेको छ। यो चाहिँ भिआइपी सेक्सन भनेर नेपाल क्रिकेट सङ्घले यसलाई चाहिँ फाइनल गरेको छ। करिब यसमा तिनवटा जोन छ, अझै एउटा जोन उतापट्टि बन्दैछ साइडमा। त्यसो हुँदाखेरि करिब 800 मान्छे चाहिँ हामी यहाँ एडजस्ट गर्ने हाम्रो चाहिँ प्लान छ।
यतापट्टि हेर्छ कुर्सी भएको कलरफुल।
हो, यो त्यो जुन कुर्सी भएको ठाउँमा यो चाहिँ फेरि फर्स्ट टाइम त्रिवि क्रिकेट मैदानको हिस्ट्री लामो छ, तर कुर्सीमा बसेर हेर्न पाइने चाहिँ सायद हिस्ट्रीमा पहिलोचोटि हो।
पहिला त्यो कति छ अरे प्राइस फेरि एक्चुली भन्नु मिल्छ भने?
यसको अहिले हामीले 500 रुपियाँ छ।
ओपनिङ डेमा चाहिँ अलिक फरक छ होला।
होइन, यो चाहिँ हामी नर्मल ओपनिङ र क्लोज बिचको टाइम नर्मल डेज त दुईवटा म्याचमा त 500 रुपियाँ नै हो।
Okay,
opening र क्लोजिङ र स्याटरडेमा चाहिँ अलिकति price difference हो।
I think 700 I guess.
ठिक हो, ठिक।
Okay. यता चाहिँ हाम्रो यो डगआउट हो I guess है।
यो डगआउट मेन प्लेयर बस्ने डगआउट हो, दुईवटा टिमको डगआउट हो। त्यो माथि चाहिँ हामी यसपालि अलिक विशेष नेपाली क्रिकेटलाई सधैँ माया गर्ने र यसपालि चाहिँ त्यो माथिको जोन चाहिँ नेपाल क्रिकेट सङ्घले चाहिँ मिडिया जोन भनेर नर्मली भिभिआइपीहरू बस्ने थियो त्यो बेला चाहिँ पहिला पहिला चाहिँ, तर अहिले त्यो माथि चाहिँ मिडिया जोन भनेर क्यानले प्लान गर्दैछ माथि।
सो त्यो माथि है। ओके, अब बिस्तारै देखाउनु पऱ्यो नि तपाईँले। खास यो मलाई भिडियो पठाउनु भएको छ, तर म बिस्तारै रोटेट गर्दैछु। यतापट्टि सर यो ब्लू छ नि, this one यतापट्टि। ल
यो चाहिँ हामीले पहिला यहाँ पनि भिआइपी सेक्सन नै हुन्थ्यो। यसपालि चाहिँ हाम्रो यो चाहिँ पिएमओए जोन, यहाँ चाहिँ लिमिटेड मान्छे मात्रै एक्सेस हुन्छ, तर यहाँ मान्छेभन्दा पनि यसपालि चाहिँ त्यो पछाडिको चाहिँ हाम्रो क्यान्टिन भयो होइन, प्लेयर्सहरूको लागि म्याच अफिसको लागि लन्चको पार्ट हुन्छ। तर अगाडिपट्टि चाहिँ नेक्स्ट म्याचको लागि ओन्ली प्लेयर्स एन्ड अफिसियल्सको लागि चाहिँ वेटिङ भनौँ न, नेक्स्ट गेमको लागि आउने प्लेयर्सहरूको लागि वेटिङ प्लेस हो।
ओके, प्लेस भनौँ न, वेटिङ प्लेस। ओके, सो बिस्तारै घुमाएँ सर मैले यो। ओके, भिडियो एकदम राम्रो, फाइनल स्ट्रक्चर। यतापट्टि पनि पहिला त भिआइपी थियो जस्तो लाग्छ मलाई I guess.
हो, जुन हामीले त्यो साइड स्क्रिन कालो देखिरहेछौँ, त्यो साइड स्क्रिन पनि हामीले मुभेबल फर्स्ट टाइम त्रिवीमा यो युज भइरहेछ, ट्रली सिस्टम हो।
यहाँ विथ ट्रली सिस्टम भनौँ न। यहाँ
अनि यतापट्टिको जुन बिल्डिङ छ त्यो बिल्डिङ त पुरानो बिल्डिङ हो, त्यसलाई अलिकति हामी रेनोभेट गरेका छौँ। मुनिको चाहिँ हाम्रो ब्रोडकास्टरहरू प्रोडक्सन टिम रहन्छ, त्यसको पछाडि पनि हामीले केही एक्सपान्सन गरेका छौँ। र सेकेन्ड फ्लोरमा हाम्रो क्रिकेट कमेन्टेटर्सहरू र अम्पायर्सहरू टेक्निकल टिमहरू त्यहाँ रहन्छ। र माथि टपमा चाहिँ भिभिआइपी गेस्ट जो एनपिएल हेर्न आउनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, माननीयज्यूहरू चाहिँ भिभिआइपीको लागि त्यो सेक्सन अलोकेट गरेको छ।
ए ओके, एकदम दामी ठाउँमा मैले यहाँबाट म्याच चाहिँ हेरेको छु है, खतरा देख्छ कि। ओके, यतापट्टि जाउँ है अब, यतापट्टि।
हो, यो पनि हामी पहिला त्यहाँ चाहिँ विदाउट नर्मल एउटा चाहिँ टेन्ट राख्थ्यौँ।
हो,
यसपालि चाहिँ सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको लागि चाहिँ हाम्रो त्यो विभिन्न जोनहरू छ, सिद्धार्थ ब्याङ्क जोन पनि छ एउटा, उहाँहरूको लागि पनि छ। ओनर्स लाउन्ज विशेष गरी नेपाल प्रिमियर लिग सक्सेस हुँदै गर्दाखेरि यो लेभलसम्म आउनको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने ओनर्सहरू जो 8वटा टिमको मालिकहरू हुनुहुन्छ उहाँहरूको लागि ओनर्स लाउन्ज भनिएको छ। र त्योभन्दा मुनि जति पनि कुर्सीहरू छ फेरि त्यो पनि हाम्रो भिआइपी सेक्सन नै हो।
ए ओके। सो तल जुन येल्लो पार्ट छ VIP section, yellow red green होइन, माथिपट्टि चाहिँ अनर्स लाउन्ज।
हो, ओनर्स लाउन्ज हो।
ए ओके, नाइस। ओके, दामी छ दामी। अब यो डिजिटल स्कोर बोर्ड होइन त?
त्यो डिजिटल स्कोरबोर्डभन्दा यतापट्टि जुन एउटा बिल्डिङ छ त्यहाँ चाहिँ हामीले तल अफिसियल वर्कको कामको लागि काम गर्ने र हाम्रो म्यानुअल स्कोर पनि हामी देखिरहेछौँ, त्यो पनि क्रिकेट सङ्घले युज गर्छ। र त्योभन्दा माथि टपमा चाहिँ यसमा चाहिँ क्यानसँग आबद्ध CAN board members, CAN officials, district होइन, क्यानसँग रिलेटेड सबै पदाधिकारीहरू त्यो जोनमा बस्नुहुन्छ। र अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण पार्ट यसपालि त्रिवी क्रिकेट मैदानमा राष्ट्रिय खेलकुद परिषदको बजेटमा, नेपाल सरकारको बजेटमा first time digital score board पनि इम्प्लिमेन्ट भइसकेको छ। अब यो नेपाल प्रिमियर लिगमा चाहिँ हामी यो स्टार्ट गर्छौँ।
ल, बधाई छ तपाईँहरूलाई। even Nepal sports काउन्सिललाई पनि thank you, Nepal गभर्मेन्टलाई पनि धेरै धेरै धन्यवाद है।
Thank you, thank you.
अब राम्रो कामलाई त हामीले धन्यवाद दिनै पर्ने हुन्छ सर है। अब यता जाउँ थोरै, टर्फहरू होइन, यो कतिवटा टर्फ छ सर?
हो, हामीसँग 8वटा टर्फ छ। यो एकदम राम्रो भएको छ। हामीले एक्सपर्ट क्युरेटर र एक्जिस्टिङ टियु ग्राउन्डमा धेरै लामो समय काम गरिरहेको एक्सपर्टहरू मार्फत चाहिँ त्यो टर्फ विकेट चाहिँ हामी 6 महिना करिब लगाएर राम्रो बनेको छ।
बङ्गलादेशको क्युरेटर I guess.
हो, बङ्गलादेशको क्युरेटर मामुन भन्ने हुनुहुन्छ, उहाँको धेरै मेहनत छ।
ओके, सो यतापट्टि त एज युजुअल के छ यहाँ सर? जहाँबाट एन्ट्री हुन्छ त्यहीँबाट एक्जिट पनि हुन्छ भन्ने सुनेको छु मैले।
हो, त्यो जोनहरू हामीले सेग्रिगेट गरेका छौँ। विशेष गरी यो जोन सेग्रिगेट गर्नुको रिजन चाहिँ सेक्युरिटी कन्सर्न हो। हामीसँग 4वटा जोन छ। एउटा त हामीले सिद्धार्थ ब्याङ्क जोन भनेर टिकट सेल गरिरहेका छौँ, किन हाम्रो टाइटल स्पोन्सर सिद्धार्थ ब्याङ्क।
ए ओके।
र बाँकी 3वटा जोन छ हामीसँग, जोन 2, जोन 3, जोन 4 गरेका छौँ। त्यसो हुँदाखेरि जुन जोनमा टिकट किन्नुहुन्छ त्यही जोनमा छिर्नुपर्छ र त्यहीँबाट नै एक्जिट हुनुपर्छ, त्यो सेक्युरिटी कन्सर्न पनि भयो। र यसपालि दर्शकको लागि सधैँभन्दा अलिकति नयाँ चाहिँ हामीले बाथरुमहरू पनि विशेष गरी जहिले पनि शौचालय चाहिँ त्यो आवश्यक हुन्छ। टेम्पोररी शौचालय चाहिँ 6-7वटा नेपाल क्रिकेट सङ्घले यसपालि चाहिँ निर्माण गरेको छ। र पार्किङ, त्यसपछि अब टिकटमा पनि अलिकति खल्ती हाम्रो टिकटिङ पार्टनर हो। टिकटको लागि पनि अनलाइनमा टिकट लिए तापनि फेरि त्यहाँ हाम्रो गेटमा पनि फिजिकल टिकट पनि त्यो उहाँहरूले चाहिँ दिनुहुन्छ, जुन हाम्रो क्युआर देखाइसकेपछि फिजिकल टिकट दिनुहुन्छ, त्यसपछि भित्र छिर्नुहुन्छ र ब्यान्ड पनि दिनुहुन्छ। त्यसो गर्दा सबै हिसाबले चाहिँ यो चाहिँ अहिलेको नेपाल प्रिमियर लिग चाहिँ हामी कुनै पनि कुराहरू कम्प्रोमाइज नगरिकन हामी अगाडि बढिरहेछौँ।
एकदम राम्रो, एकदम राम्रो। यतातिर टोइलेट्सहरू पनि छ है?
छ त्यो भिआइपी तपाईँको यो पछाडिपट्टि सबै चिजहरू छ, आफआफ्नो सेक्सनमा आफआफ्नो जोनमा बाथरुमहरू छ।
ओके ओके, सबैको लागि आफआफ्नो। ओके, नाइस। ल, बधाई छ। अब एकदम तपाईँहरूको बेस्ट होस् होइन, म त्यही नै चाहन्छु। म यो पिक्चरमा गएँ है, अघि देखिहाल्यौँ हामीले होइन, यो त पहिलाको पिक्चर होला, तर त्योभन्दा पनि पुरानो पिक्चर त्यहाँ देखिराख्नु भएको छ नि रुखमा मान्छेहरू।
हो,
यस्तो सिचुएसन आउँछ कि आउँदैन?
अहिले नै अब हामी नेपाल क्रिकेट सङ्घले टिकट चाहिँ ओपन गरेको करिब 2 दिनमा नै टिकट चाहिँ सोल्ड आउट भयो।
हो, न्युज आएको थियो,
यो आफै पनि एउटा ऐतिहासिक हो र नेपाल क्रिकेट सङ्घ र नेपाली क्रिकेटलाई माया गर्ने नेपालमा धेरै नै असाध्यै धेरै नै हुनुहुन्छ भन्ने कुरो प्रमाणित भइसकेको छ। र योभन्दा अगाडि पनि टियु क्रिकेट मैदानमा इन्टरनेसनल म्याच हुँदाखेरि चाहिँ हजारौँ दर्शक आएर यसरी रुखमा पनि बसेर क्रिकेट हेरेको इक्जाम्पल छ। यो फेरि ग्लोबल्ली एउटा सन्देश पनि गएको थियो नेपालको क्रिकेट क्रेज हेरेर र एकदमै यो, किनभने हामी जहाँ पनि नेपाली क्रिकेट जान्छौँ त्यहाँ नेपाली पुगेको हुन्छ।
कल्चर।
त्यसरी टियु क्रिकेट मैदान त हाम्रो होम ग्राउन्ड हो। अब यसपालि चाहिँ नेपाल क्रिकेट सङ्घ के भन्न चाहन्छ भने सम्पूर्ण क्रिकेट प्रेमीहरूलाई सकभर त्रिवी क्रिकेट मैदानभित्रै बसेर जे जति रिसोर्सेस छ भित्र आएर नै टिकट खरिद गरेर हेरिदिनु भयो भने चाहिँ नेपाल क्रिकेट सङ्घ आभारी हुन्छ। किनभने यो र हामी अर्को त के पनि चाहन्छौँ भने चाँडै नै नेपाल सरकारले गभर्मेन्टले क्रिकेट रङ्गशाला निर्माण गर्यो, यो अवस्था आउँदैन होइन।
ओके,
त्यस कारणले हामी 7वटा प्रदेशमा क्रिकेट रङ्गशाला बन्नोस् भन्ने हाम्रो कामना पनि छ र सरकारले काम पनि गरिरहेकै छ। र त्रिवी क्रिकेट मैदानको हकमा त सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ रङ्गशाला बनाउने भनेर घोषणा पनि गरिसक्नु भएको छ र काम पनि भइराखेको छ।
उहाँको त अब अस्ति भर्खरै उहाँ जब प्रधानमन्त्री फेरि पुनः हुनुभयो, उहाँले एक वर्षभित्र चाहिँ फ्लड लाइट्सको कन्टेक्स्ट आएको थियो, अनि नेक्स्ट एनपिएलमा नाइट म्याचेसहरू हुने चान्सेस आइछ।
हामी त यही पालि नै क्रिकेट सङ्घ यो वर्ष नै चाहन्थ्यो, पहिलो एडिसनमा नै एक्जाम्पल सेट गर्न चाहन्थ्यो, तर अब फेरि केही लिमिटेड रिसोर्सेस र गभर्मेन्टले भन्ने बित्तिकै काम नहुने हुँदाखेरि गभर्मेन्टले पोजिटिभ लिएको छ, क्रिकेटलाई माया गरेको छ र हामी चाहन्छौँ आगामी दिनमा आगामी वर्ष चाहिँ विथ फ्लड लाइट एनपिएल हुन्छ भन्ने हामी एकदम पोजिटिभ सोचाइ छ हाम्रो।
ए ओके ओके, या ओके। अस्ति जुन यो कप रिभिल भएको थियो एनपिएलको, यो माहौल हेर्दाखेरि गभर्मेन्टको सपोर्ट पोजिटिभ छ है, यति म बुझ्न चाहन्छु।
एकदमै सम्माननीय प्रधानमन्त्रीज्यू र सम्पूर्ण नेपाल सरकार, खेलकुद मन्त्रालय, खेलकुद परिषद नेपाली क्रिकेटको लागि र समग्र नेपाली स्पोर्ट्सको लागि चाहिँ एकदम पोजिटिभ हुनुहुन्छ। त्यसको लागि त नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी क्रिकेटसँग आभार व्यक्त गर्न चाहन्छौँ।
Okay, let me go to next picture.
अब यसरी मैले हिजो पनि एउटा रिपोर्ट बनाएको थिएँ कि सरले हेर्नुभयो कि भएन, हिजोको चाहिँ हेर्नु भएन, अस्तिको चाहिँ मैले तपाईँलाई पठाएको थिएँ।
हो हो हो
हिजोको रिपोर्टमा मैले के भनेको थिएँ भने यसरी प्राइजेसहरू आउनु भनेको यो त गाडी गिफ्ट हो नि त, अलमोस्ट 65 ल्याक्सको गाडी हो यो होइन, ओमोडा।
हो हो
यसरी प्राइजेस क्रिकेटमा आउनु भनेको क्रिकेटको एकदम बेटर हुने साइन हो क्या यो।
हो। यसमा चाहिँ म के भन्न चाहन्छु भने क्यानको तर्फबाट नेपाली क्रिकेटको हिस्ट्रीमा सायदै एउटा लिग खेलेर बेस्ट प्लेयर अफ the सिरिजलाई नेपाली प्लेयर्सलाई मात्र फेरि यो नेपाली प्लेयर्सलाई मात्र आएन यसमा, नेपाली प्लेयर्सलाई मात्र प्लेयर अफ the सिरिजमा जुन शारदा ग्रुप अन्तर्गतको ओमडाले जसरी गाडी दिने भनेको छ, यसको लागि पहल गर्ने विशेष गरी नेपाल क्रिकेट सङ्घको कमर्सियल पार्टनर ब्रान्ड लजिकलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले यो धेरै मेहनत गरेर यो एनपिएलमा एउटा बेस्ट प्लेयरले होइन गाडी चढ्दै गर्दाखेरि यो इतिहास हुन्छ।
Oh nice. विदेशी कन्टेक्स्ट आएन यसमा।
यसको लागि शारदा ग्रुप ओमडा टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने यो एउटा नेपाली क्रिकेटको अब सुरुवाती भयो है, अब चाहिँ नेपालमा पनि हरेक खेलाडीले गाडी चढ्नुपर्छ है भन्ने एउटा चाहिँ स्टेप हो, लेसन हो। त्यस हिसाबले एकदमै यो सराहनीय काम हो। यसको लागि चाहिँ हामी हाम्रो कमर्सियल पार्टनर र विशेष गरी जो शारदा ग्रुप अन्तर्गतको ओमडा छ उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
चुम्पी सरलाई म एउटा कुरा बुझ्न चाहेँ, किनभने तपाईँ त एज अ स्पिकर हुनुहुन्छ क्यानको होइन, प्रवक्ताको रूपमा अगाडि आइराख्नु भएको छ, धेरैवटा इन्टरभ्युजहरू हेरेँ मैले तपाईँको। तपाईँलाई चाहिँ के लाग्छ जसरी क्रिकेटको क्रेज नेपालमा बढिरहेछ नि, एनपिएल जब एनाउन्स भयो नि सबैको मनमा के थियो भने एज युजुअल नर्मल नै हुन्छ, अरू पहिला पनि फ्रेन्चाइज त भएकै हो, नर्मल्ली हुन्छ, नेपाल क्रिकेट ग्रो नै भइरहेछ, ठिक छ भन्ने थियो।
हो
तर जसरी स्टेप बाई स्टेप यसको हाइप बढ्दै गयो, it was different कि।
हो हो, किनभने क्रिकेटमा म आफै पनि लामो समय नेपाल क्रिकेटको एडमिनिस्ट्रेसनमा हुँदै बोर्ड मेम्बर हुँदै 2 टेन्युर चाहिँ बोर्ड मेम्बरमा भइरहेको छु। हिजोको क्रिकेट जसरी अगाडि बढेको थियो आज त्यो एउटा चाहिँ खुड्किला हो। हिजोको जति पनि क्रिकेटमा आबद्ध भएको मान्छेहरूको कन्ट्रिब्युसन, खेलाडी पदाधिकारीको अभियसली कन्ट्रिब्युसन छ। र हिजोको क्रिकेट र आजको क्रिकेट अलिक फरक छ। अब क्रिकेट यहाँ पुग्दै गर्दाखेरि नेपाल प्रिमियर लिग मात्र नभए योभन्दा अगाडिको फ्रेन्चाइज लिगहरू भयो, सबैले आफ्नो कन्ट्रिब्युसन गरेकै थियो। तर नेपाल प्रिमियर लिग चाहिँ किन पृथक र किन अलिक फरक ढङ्गको लिग छ भन्दा यो क्रिकेटको गभर्निङ बडी can आफैले यसको आयोजना, व्यवस्थापन र यसको आर्थिक पाटो क्यानले हेरिरहेछ। त्यो मानेमा पनि तपाईँको नेपालको सम्बन्धित नेपालको निजी क्षेत्रहरू चाहिँ विश्वासको एउटा चाहिँ वातावरण बनेको छ क्यान आफैले गर्ने भएको हिसाबले। र हामी हिजो एनपिएल गर्ने नेपाल क्रिकेट सङ्घको सम्भवतः नयाँ कमिटी आइसकेपछि नयाँ कमिटीको पहिलो निर्णय नै एनपिएल चाहिँ हुनुपर्छ है भन्ने थियो र विभिन्न व्यस्तताको बावजुद हामी फाइनल्ली एनपिएल घोषणा गरिसकेपछि 6 महिना अगाडि एनपिएल घोषणा गरिसकेपछि सबैलाई लागेको थियो यत्रो एउटा हाइप आउँछ भन्ने थियो। तर मेहनत थियो, धेरै हार्डवर्क गरेको थियो त्यो टिमले र पछि अन्ततोगत गरेर एनपिएल यहाँ आउँदै गर्दाखेरि अब त स्टार्ट हुन 2 दिन बाँकी छ। हामी आज बिहिबार हो, शुक्रबार शनिबार त हामी ओपनिङ म्याचै गर्दैछौँ।
हो हो
त्यसो हुँदा आजको दिनसम्म आउँदाखेरि चाहिँ नेपाल प्रिमियर लिगले चाहिँ नेपालमा मात्र नभएर इन्टरनेसनल्ली पनि एउटा छाप छोडेको छ, म्याचेस दिएको छ र संसारको फेरि चाहिँ ठुलो ठुलो एसोसिएट मात्र नभएर टेस्ट कन्ट्रीको पनि टप टप ठुल्ठुलो प्लेयर्सहरू पनि आइराख्दाखेरि चाहिँ ग्लोबली पनि म्यासेज गएको छ।
हो।
त्यो हिसाबले नेपालको क्रिकेट चाहिँ अब चाहिँ यो एउटा एनपिएल चाहिँ अबको केही वर्षमा हामी चाहिँ एउटा राम्रो लिग बनाउने चाहिँ नेपाल क्रिकेट सङ्घको प्लान छ।
ओके, धेरैवटा कन्ट्रोभर्सीहरू बिचमा आएको थियो, मुद्दा पनि लाग्यो एनपिएलमाथि होइन, अनि त्यसपछि फेरि एजेन्सिजहरूले पनि यो हुँदैन भनेर कति विरोध भइरहेको थियो, अनि फेरि हामीले पनि रिपोर्ट बनाएको थियौँ होइन। ब्रोडकास्ट, म पनि टिभीको ब्याकग्राउन्डको मान्छे, मैले देखाएको छु क्वालिटी वाइज, अब स्पोर्ट्स लभर पनि हो म, अनि इन्टरनेसनल स्पोर्ट्स पनि हेरेको छु। जति नेपाली मिडियाले गरेको छ त्यसलाई सम्मान छ, तर हामी अपग्रेड गर्नको लागि त टेलिभिजनवालाहरूले पनि के अपग्रेड गर्न पऱ्यो होइन, नभए त स्टार स्पोर्ट्सलाई अहिले फर्स्ट सेसन दिँदाखेरि त्यति विवाद ल्याउनु पर्छ जस्तो चाहिँ लाग्दैन थियो कि। मेरो चाहिँ भर्जन त्यो थियो खास।
हो
तपाईँलाई के छ भन्नुपर्ने?
यो नेपाली क्रिकेट यहाँ आउनको लागि नेपालको टेलिभिजनको ठुलो कन्ट्रिब्युसन छ।
या
अभियसली सञ्चार क्षेत्रमा सबै क्षेत्रको सहयोगले नै नेपाली क्रिकेट यहाँ पुगेको। र नेपाल क्रिकेट सङ्घ के चाहँदैन भने नेपाल क्रिकेट सङ्घले नेपाली मिडियालाई, नेपाली टिभीलाई, नेपाली च्यानलहरूलाई चाहिँ बाइपास गर्यो, नेपाली च्यानललाई दिएन भन्ने होइन। र जसरी हामी एउटा नेपाल क्रिकेटलाई ग्लोबल स्टेजमा लानको लागि हाम्रो सपना थियो क्रिकेट सङ्घको, र धेरै मेहनत पश्चात चाहिँ हामी इन्टरनेसनल च्यानलमा गइरहेछौँ।
राइट, हो हो
ब्रोडकास्ट नै हो, हामीले ब्रोडकास्ट छौँ। र प्रोडक्सन टिम छुट्टै छ, ब्रोडकास्ट छुट्टै छ, होइन, स्ट्रिमिङ छुट्टै छ।
हो
हामीले उहाँहरूले जुन जसरी चाहिँ हामी नेपाल क्रिकेट सङ्घ विरुद्ध मुद्दाहरू लगाइयो, एनपिएल मेरो हो भनेर आयो, हामी त यसमा धेरै डिबेटै गर्दैनौँ, किन क्रिकेट सङ्घ गभर्निङ बडी हो, क्रिकेट सङ्घ सारा नेपालीको क्रिकेट सङ्घ हो, यो कुनै प्राइभेट एन्टिटी होइन।
हो
त्यो हिसाबले धेरै डिबेट गर्नुपर्ने जरुरी छैन, नम्बर वान। नम्बर टू, हामी नेपाल क्रिकेट सङ्घ एउटा संस्था भइसकेपछि गभर्मेन्टको रुल्स एन्ड रेगुलेसनलाई मान्नै पर्छ, गभर्मेन्टको रुल्स एन्ड रेगुलेसनलाई मान्नुपर्छ। नेपाल क्रिकेट सङ्घ आफ्नो विधान छ, त्यो विधानमा बसेर काम गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि हामीले स्टार स्पोर्ट्समा ब्रोडकास्ट गर्ने भनेको सकारात्मक हो, नेपाली क्रिकेटलाई इन्टरनेसनल एरिनामा लानको लागि एउटा स्टेप हो, त्यस हिसाबले यसलाई पोजिटिभ लिन्छौँ। र जसरी हामीलाई केही संस्थाहरूले चाहिँ एजेन्सीहरूले चाहिँ ध्यान आकर्षण गराउनु भएको थियो, यो नेपाल क्रिकेट सङ्घ पोजिटिभ लिन्छ, एकदम सकारात्मक लिन्छ, हामीलाई यो सुझावको रूपमा हामी लिएका छौँ।
एजेन्सिजहरूले या
त्यसो हुँदाखेरि नेपाली क्रिकेट खेलाडीलाई मात्र नभए नेपाललाई नै इन्टरनेसनल एरिनामा लानको लागि चाहिँ हामीले ब्रोडकास्टिङ ग्लोबली गर्नै पर्ने थियो, त्यो मानेमा पनि नेपाल क्रिकेट सङ्घ यो चाहन्थ्यो। र अर्को कुरा भनेको फेरि हामीले प्रोडक्सन हामी छुट्टै टिम छ, ब्रोडकास्ट छुट्टै छ, र हामीले के पनि गऱ्यौँ भने सबैलाई के लाग्थ्यो भने हो साँच्चै नै नेपाल क्रिकेट सङ्घले गलत गर्यो कि भन्ने लागिरहेको थियो। हामीले प्रष्ट भनेको थियौँ कि हामी नेपालमा पनि ओटिटी या युट्युबमा हामी प्रसारण गर्छौँ है, नेपालमा जसले चाहिँ युट्युब ओटिटी हेर्न चाहनुहुन्छ उहाँहरूलाई हामी गराउँछौँ, स्ट्रिमिङ गराउँछौँ भन्ने हामीले भन्थ्यो। त्यस स्वरूप पनि हामी नेपाल क्रिकेट सङ्घले केही दिन अगाडि मात्र एक्सन स्पोर्ट्स डिसोमको ओटिटी र एक्सन स्पोर्ट्स मार्फत चाहिँ हामीले स्ट्रिमिङ गर्छौँ भनेर हाम्रो सम्झौता भइसक्यो, त्यो हामीले घोषणा पनि गरिसक्यौँ।
अनाउन्समेन्ट गर्यो।
जुन चिज अब हामी सबै नेपालीहरू एक ठाउँमा आएर नेपाल प्रिमियर लिगलाई सफल बनाउनु चाहिँ सबैजना आएर विवाद नगरिकन क्रिकेटलाई माथि बढाउन चाहिँ सबैको सहयोग चाहिन्छ जस्तो लाग्छ।
ओके सुमित सर, एउटा सानो कन्फ्युजन है। अब मलाई त थाहा छ एज अ ब्रोडकास्टर होइन, पहिला हामी ब्रोडकास्टिङमै काम गर्थ्यौँ। धेरैको के छ भने अब एक्सन, हिजो मैले एउटा कमेन्ट पढेँ, त्यही क्वेसन तपाईँलाई म गर्न चाहन्छु। अब मलाई त थाहा छ यो कुरा, धेरैले चाहिँ के सोचिराख्नु भएको एक्सन स्पोर्ट्समा देखाउने युट्युब, अब उनीहरूले आफ्नै क्यामेराले खिच्ने हो कि भनेर कन्फ्युजन छ क्या, तर त्यो चाहिँ होइन, लिङ्क तान्ने होला।
यो चाहिँ सबैको धेरै मान्छेको भ्रम छ। स्टार स्पोर्ट्समा ब्रोडकास्टिङ हुने र प्रोडक्सन टिम भनेको हामीले स्टार स्पोर्ट्सको रिक्वायरमेन्ट अनुसार स्ट्यान्डर्ड इन्टरनेसनल प्रोडक्सन टिमै ल्याएको छौँ।
हो हो,
त्यसो हुँदा स्टार स्पोर्ट्समा जे फिड जान्छ त्यही नै एक्सन स्पोर्ट्समा त्यही फिड आउने हो, ओटिटी पनि त्यही जाने हो।
त्यही जाने हो एक्सन स्पोर्ट, ओटिटीमा पनि त्यही जाने हो।
त्यसो हुँदाखेरि फेरि चाहिँ एक्सन स्पोर्ट्स छुट्टै आउने होइन, प्रोडक्सन छुट्टै हुने त्यही फिड आउने, र फेरि स्टारमा छुट्टै जाने, प्रोडक्सन छुट्टै जाने भन्ने होइन, एउटै प्रोडक्सन चाहिँ फिड चाहिँ
अनि त्यो त मलाई त थाहा थियो, अब कतिजना कन्फ्युज हुनुहुन्थ्यो, आज क्लियरिफाई भयो नि त होइन।
जाने हो। हो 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 एकदम हजुर।
ओके, अनि अर्को कुरा है, जस्तो एजेन्सीवालाहरूले अब यो क्लिन फिडको कुरा थियो होइन, अनि एड कसरी बजाउने भन्ने कुरा थियो होइन, एड स्पोन्सर्सहरू छ नि त, अब एड कहाँबाट बज्छ?
हो हो
स्टार स्पोर्ट्समै बज्छ कि नेपाली एड कि डिस होमको ओटिटी र एक्सन स्पोर्ट्सबाट आउने हो?
यो नेपाल क्रिकेट सङ्घ मैले अघि पनि भने सार्वजनिक संस्था हो। नेपाल क्रिकेट सङ्घ चाहिँ नेपालको कानुन नियम ऐन मान्न तयार छ, मान्नुपर्छ। र स्टार स्पोर्ट्समा जसरी अहिले ब्रोडकास्टिङ हुँदै गर्दाखेरि चाहिँ अब गभर्मेन्टको पोलिसी अनुसार, सूचना तथा सञ्चार मन्त्रालयको पोलिसी होला, सञ्चार विभागको पोलिसी होला, त्यसमा यदि क्लिन फिट अन्तर्गत चाहिँ बज्न पाउँदैन भन्यो भने, रुल्समा रेगुलेसनमा छ भने बज्दैन।
ओके,
त्यो त सिस्टम त एटलिस्ट गभर्मेन्टले डेभलप त गरेको छ। भनेपछि हाम्रो मेन प्रायोरिटी भनेको त क्रिकेट हो नि त होइन। स्टार स्पोर्ट्समा एनपिएल जान पर्यो र सबै स्टेक होल्डर्सहरू, नेपाल क्रिकेट सङ्घको पार्टनर्सहरू, जो चाहिँ अहिले एनपिएलमा आउने स्पोन्सर्सहरू, हाम्रो टिम ओनर्सहरू सबै पोजिटिभ हुनुहुन्छ होइन। यो इस्यु नै होइन, त्यस कारणले इस्यु बनाउनु चाहनु पनि पर्दैन। किनभने नेपाल क्रिकेट सङ्घको यो क्लिन फिट पोलिसी क्यानको पोलिसी होइन, यो त गभर्मेन्टको पोलिसी हो।
गभर्मेन्ट पोलिसी
त्यसमा गभर्मेन्टको पोलिसीलाई मान्छ। यदि गभर्मेन्टको पोलिसीले बज्न दिन्छ भने त्यो विज्ञापन बज्छ, यदि बज्न मिल्दैन भने, ऐनमा मिल्दैन भने त्यो बज्दैन।
बच्छ, बस्दैन,
र एक्सन स्पोर्ट्स र डिसोमको ओटिटी जहाँ छ, स्ट्रिमिङ छ, त्यहाँ चाहिँ बज्छ।
बच्छ बच्छ।
त्यहाँ चाहिँ हाम्रो स्पोन्सर्सको एड पनि जान्छ, त्यहाँ हाम्रो फ्रेन्चाइजको एड पनि जान्छ। त्यो चाहिँ हाम्रो कमर्सियल र नेपाल क्रिकेट सङ्घको एउटा जुन एग्रिमेन्ट छ त्यो अनुसार चाहिँ हाम्रो स्ट्रिमिङमा एड बज्छ।
ओके ओके, जे भयो नेपाली क्रिकेट प्रमोट हुनु पऱ्यो, हामी पनि त्यही नै चाहन्छौँ सर होइन। अर्को कन्टेक्स्ट भनेको यदि बज्न मिल्यो भने नेपालीमै बज्छ स्टार स्पोर्ट्समा, के हो खास एड चाहिँ
त्यो त अब एड जे हो नेपाली एडै बज्छ नि, किनभने हामीसँग मोस्ट अफ the एउटा भ्रम के पनि छ भने इन्डियन एड आउँदैछ होइन, बाहिरको एड आउँदैछ, बाहिरको कन्ट्रीको एड छ भन्ने छ नि।
बज्छ है? ओके ओके,
हामी कहाँ त हामीको अहिले नेपाल क्रिकेट सङ्घले रिभिल गरेको स्पोन्सर्सहरू हेऱ्यो भने सबै नेपाली छ नि त, नेपाली कम्पनी छ भने चाहिँ अभियसली नेपाली कम्पनीको नेपाली एड हुन्छ नि।
सबै नेपाली छ।
सो हिसाब नेपाली नै बज्छ यदि बज्यो भने, पोलिसी अनुसार बजेन भने त्यो हाम्रो कन्सर्न भएन, त्यो भनेको गभर्मेन्टको पोलिसी मान्नुपर्छ।
ए बजेन भने बजेन, ठिक छ। ओके, बजिहाल्यो भने एक्सन स्पोर्ट्स र ओटिटी प्लेटफर्म डिसनको बच्चा होइन, क्लियरिफाई गरिरहेको छु सर।
मा जान्छ। हो। हो, एकदम ठिक हो, ठिक, राम्रो हो। धेरै दर्शकले यो बुझ्नु पनि पर्छ होइन, कति कुरा चाहिँ फेरि यसरी चाहिँ सबै अडियन्सहरूले बुझ्यो भने अझ बढी क्ल्यारिटी पनि आउँछ।
अर्को कन्टेक्स्ट भनेको भोलिको दिनमा हेर्नुहोस्, ब्रोडकास्टिङ कन्टेक्स्टमा के हुन्छ भने अहिले हामीले होला पैसा तिरिरहेका छौँ होला, खास ब्रोडकास्टर्सहरूले पैसा तिर्ने हो होइन। अब स्टार स्पोर्ट्स त ठुलो हो, उनीहरूले हाम्रो नेपाली क्रिकेट कल्चरलाई देखेर ओके भने हो नि त, सर्टन एमाउन्ट तिरिराखेको होला, भोलि अझै राम्रो भयो भने त उनीहरूले पे गर्छ नि हामीलाई, त्यो दिन पनि आउँछ नि होइन।
हो। हो, आउँछ अभियसली, किनभने हिजो आइपिएल हिजोको स्टार्टिङमा के थियो, आज आइपिएल कति छ, आज आइपिएलको ब्रोडकास्ट भ्यालु कति छ, त्यो कम्पेयर गरौँ न।
हो हो,
हाम्रो नेपाल प्रिमियर लिग अहिले हामीले ब्रोडकास्ट स्टार स्पोर्ट्स गर्न नै हाम्रो चाहिँ एउटा सफलता हो।
सफलता हो यो।
भनेपछि कमिङ डेजमा हिजो एनपिएलको ब्रान्ड, एनपिएलको भ्यालु बढ्दै गइसकेपछि त अभियसली ब्रोडकास्ट त हामीले पे गर्नै पर्छ नि, यो त हाम्रो लागि एउटा ठुलो भोलि रेभेन्यूको सोर्स हुन्छ।
हो हो, उनीहरूले पनि पे गर्छ, प्लस जसले किन्ने हो सबैबाट देखाउनु पनि मिल्यो इन्टरनेसनली, नेपालीले पनि नेपाली टेलिभिजनमा पनि देखाउनु मिल्यो, ठुलो कुरा नै भएन यो त होइन।
हो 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 एकदमै हो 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 हो
यो चाहिँ एउटा राम्रो स्टेप हो, त्यही भएर म चाहिँ पोजिटिभ नै छु। अब रिसाउनेहरू धेरै हुन्छ, त्यो छँदैछ, त्यो जहाँ पनि हो त्यो।
त्यसलाई पोजिटिभ लिनुपर्छ।
ओके, डिआरएस सिस्टम यो लास्ट मोमेन्टमा छ, तपाईँले अस्तिदेखि नै एक दुई दिनमा भन्छु भन्नुभएको थियो, अब लगभग हामी लास्टमा आउँदैछौँ नि त, डिआरएस सिस्टम छ कि छैन?
डिआरएस मोस्ट प्रोबेबली हुँदैन होला, नेपाल क्रिकेट सङ्घ चाहन्छ, तर इन टर्म्स अफ बजेट होइन, फाइनेन्सियल सबै हेर्दाखेरि अलिक एक्सपेन्सिभ हुन्छ।
या ओके,
अब हामी फर्स्ट एडिसन फेरि गर्दैछौँ, अनि त्यस अब कमिङ डेजमा हामी यसलाई प्रायोरिटीमा राख्छौँ नै, तर यो वर्ष चाहिँ हुने चान्सेस कम छ।
कम छ, ओके ठिकै छ, कुनै न कुनै कुरा हामीले कम्प्रोमाइज पनि गर्नुपर्छ होइन, स्टेप बाई स्टेप चलाउने हो नि त।
हो एकदम।
अनि अर्को कन्टेक्स्ट भनेको क्यामेरा 20वटा भन्दा बढी छ भन्ने कुरा छ।
यो production team, expert production team, वर्ल्डको धेरैवटा इभेन्टमा काम गरेको। हामी क्वालिटी अफ क्यामेरा, त्यसपछि नम्बर अफ क्यामेरा जति पनि स्टारको रिक्वायरमेन्ट अनुसार छ, मलाई लाग्छ मोर देन 20 क्यामेराले डिफ्रेन्ट क्यामेराहरूको क्यामेराहरू पनि डिफ्रेन्ट टाइपको क्यामेराहरू ल्याएको छ।
More than 20। Okay,
त्यो हिसाबले केही दिन अगाडि मात्र सामान पनि आइसकेर त्रिवी क्रिकेट मैदानमा सेटअप भइरहेछ। अब हामी 2 दिन बाँकी छ होइन, भोलिसम्म त अलमोस्ट सब सेटअप सकेर हामी नेपाल क्रिकेट सङ्घ पनि एकदम एक्साइटेड नै छ।
टेस्ट पनि हुन्छ होला। ओके, अर्को कन्टेक्स्ट भने स्पाइडर क्याम
यो पनि नहोला, किनभने यसको पनि अब हामी टेक्निकली त बुझिराखेकै छौँ, तर नहोला,
नहोला। ओके ओके, सो थर्ड एम्पायरको कन्टेक्स्टमा त्यो एलइडीमै आउने भयो, टेन्सनै भएन होइन।
त्यो त नर्मल्ली आउँछ।
सो स्टम्पमा क्यामेरा
त्यो पनि छलफल भइराखेको छ, हो भोलिसम्म थाहा होला यो चाहिँ।
यो चाहिँ भोलिसम्म थाहा होला। Okay, so anyways day to day cricket grow पनि भइरहेछ र एनपिएलले यस्तो चाम लिँदाखेरि I think दर्शकहरूको यस्तो एक्साइटमेन्ट छ, एउटा फेस्टिभलको रूपमा पनि लिन थालिसक्यो। यो हजुरलाई थाहा छ कि छैन, के भन्न चाहनुहुन्छ यो विषयमा?
हो, हामीले यो एनपिएल जब रिभिल गऱ्यौँ त बिस्तारै यसको डे बाई डे यसको चाहिँ एउटा सबै नेपाल मात्र संसारभरि यसको हाइप क्रिएट हुँदै गयो र हामीले यसको फेस्टिभल अफ हिमालय भन्ने हामीले चाहिँ हिमालय स्लोगन पनि राखेका छौँ।
हो हो,
त्यसो हुँदाखेरि नेपाल क्रिकेट सङ्घको ट्रफी पनि हामीले रिभिल गरेका छौँ, काला पत्थरबाट ल्याएको ढुङ्गा, यो एकदम आफैमा ऐतिहासिक छ र यसमा रिनाउन्ड क्लाइम्बरहरू जो मिङमा डेभिड र निमा रिन्जी शेर्पा यङ्गेस्ट क्लाइम्बर, मिङमा डेभिड पनि धेरै रिनाउन्ड क्लाइम्बर अनि Guinness Book of World record holder, दुईजनाले हामीले हेलीबाट चाहिँ उहाँहरू गएर उहाँहरूलाई धेरै स्ट्रगल गर्नुभएको थियो, किन उहाँहरू त अब एभरेस्ट त उहाँहरू त गइरहने आइरहने, अब हामीले हेली लगेर उहाँहरू चाहिँ कालापत्थर पुगेर ढुङ्गा ल्याएर होइन, त्यो ढुङ्गा हामीले चाहिँ ट्रफी बनाएर इन्डिया पठाएर हामीले यसरी काम गरिरहेको थियौँ होइन।
काला पत्थरबाट ल्याएको हो। मिङमा डेभिड चाहिँ अँ हो हो हो,
त्यसो हुँदाखेरि यो टुरिज्मसँग पनि जोड्ने र स्पोर्ट्स र टुरिज्म क्रिकेट जोड्ने र यो चाहिँ एउटा अहिले नेपाल क्रिकेट सङ्घले त हामीले के पनि भनिरहेछौँ भने यो चाहिँ एउटा फेस्टिभल हो, किनभने जसरी दसैँ जस्तो मनाइन्छ, तिहार मनाइन्छ, जसरी लोसार मनाइन्छ, यो चिजमा चाहिँ अब क्रिकेट पनि एउटा चाहिँ अब फेस्टिभल, एनपिएल पनि एउटा फेस्टिभल हो र त्यो हिसाबले अबको इयरली एउटा क्यालेन्डरमा चाहिँ यो एनपिएल पनि फेस्टिभलको रूपमा आउँछ र यसले समग्रतामा चाहिँ नेपालको क्रिकेट, स्पोर्ट्स र टुरिज्मलाई चाहिँ एक ठाउँमा ल्याएर नेपालको फाइनेन्सियल इन्डस्ट्रीमा चाहिँ एउटा ठुलो रिभोल्युसन ल्याउने एउटा प्लेटफर्म चाहिँ नेपाल क्रिकेट सङ्घले सोचेको छ।
डेफिनेटली देखि पनि रहेको छौँ हामीले होइन। सो नेक्स्ट सिजन त बबाल नै हुन्छ जस्तो लाग्छ मलाई sir, if everything goes right.
obviously हो, सबै चिज राम्रो भइराखेकै छ, राम्रो हुनु पनि पर्छ र नेपाल क्रिकेट सङ्घ अब ट्रान्सप्यारेन्ट वेमा नै काम गरिरहेको छ र अब कमिङ एडिसनमा त हामी अझ बिगर बेटर भर्जनमा काम गर्छौँ।
ओके, हामीलाई आज नै यो पडकास्ट पठाउनु छ होइन, ढिलो गर्नु छैन। हिजो पनि हामीले एउटा पडकास्ट गइ नै हाल्यो फर्मर मिस नेपालको, तर आज चाहिँ अर्जेन्ट किनभने एक्सक्लुजिभ हो यो।
हो।
एउटा कन्टेक्स्ट भनेको चाहिँ स्पेसली हाम्रो फिक्सिङको कन्टेक्स्ट आइरहेको छ कि अहिले, म्याच फिक्सिङ होइन, यो धेरै सुन्छौँ नि त हामीले।
हो हो
अनि यसमा चाहिँ अहिले प्लेयर्सहरूलाई भेट्न नदिने, म्यानेजमेन्ट टिमलाई भेट्न नदिने भन्ने कुरा छ।
म्याच फिक्सिङको अगेन्स्टमा कतिको ध्यान पुर्याइराख्नु भएको छ तपाईँहरूले?
नेपाल क्रिकेट सङ्घ आइसिसीसँग आबद्ध एसोसिएट कन्ट्री हो र नेपाल क्रिकेट सङ्घ आफैमा चाहिँ गभर्निङ बडी भएको हिसाबले खेलकुद परिषद मन्त्रालयले गभर्न गरेर हुन्छ। त्यस अर्थमा यो नेपाल प्रिमियर लिग क्यानको आफ्नै लिग भएको हिसाबले आइसिसी अप्रुभड लिग हो र नेपाल क्रिकेट सङ्घ के कुरामा ग्यारेन्टी गर्न चाहन्छ भने जति पनि यो इन्टिग्रिटी एसियु एन्टी करप्सनमा र फिक्सिङको पार्टमा एकदम क्लियर छ, ध्यान नेपाल क्रिकेट सङ्घले दिएको छ। हामी चाहिँ इन्टिग्रिटी अफिसर्स आइसिसीमा आबद्ध इन्टिग्रिटी आइसियु अफिस एसियु अफिसर राखेर नै हामी काम गरिरहेछौँ र नेपालको सम्बन्धित सरोकारवालाहरूसँग पनि हामी परामर्श गरिरहेछौँ र सबै टिमहरूलाई पनि हामीले त्यो अनुसार चाहिँ एन्टी करप्सनको ब्रिफिङ गरेको छ हाम्रो एन्टी करप्सनको प्रतिनिधिले।
गुड।
त्यो हिसाबले नेपाल क्रिकेट सङ्घ के प्रतिबद्धता व्यक्त गर्न चाहन्छ भने यो कुनै पनि कुराहरूमा नेपाल क्रिकेट सङ्घ एकदम गम्भीर रूपमा अगाडि बढेको छ। यो हुनु हुँदैन र गर्नु हुँदैन र गर्न दिनु हुँदैन भनेर नेपाल क्रिकेट सङ्घले सम्पूर्ण विधिहरू अपनाएर नेपाल क्रिकेट सङ्घ अगाडि बढेको छ।
होइन, स्पोर्ट्समा अब इन्टरनेसनल त धेरै स्ट्रिक्ट छ होइन, तर हाम्रो जस्तो देशहरूमा चाहिँ इजिली म्याच फिक्सर्सहरूले, बुकीहरूले एकदमै चलखेल गर्ने कि। अब एनपिएल यस्तो भव्य हुँदैछ, सो यसको भनौँ न जुन ट्र्याक छ नबिग्रियोस्, त्यही भएर मैले तपाईँलाई प्रश्न गरिहालेँ।
हो, नेपाल क्रिकेट सङ्घ एकदम मैले भने अवेर छ। हामी सबै टिमहरूमा चाहिँ हामीले ब्रिफिङ गरेको छौँ, हाम्रो सम्बन्धित निकायबाट हामीले सेक्युरिटी अफिसर खटाएको छौँ र सम्बन्धित ठाउँबाट चाहिँ मोनिटरिङ भइराखेको छ, ट्र्याकिङ भइराखेको छ। सबै हिसाबले चाहिँ यो तपाईँले भनेको कुरा चाहिँ एकदम गम्भीर हो, जुन चिज चाहिँ नेपाल क्रिकेट सङ्घ अवेर छ र सबै हिसाबले नेपाल क्रिकेट सङ्घ चाहिँ यो फिक्सिङको यो सबै चिजहरूमा चाहिँ हामी गम्भीरताका साथ लागेर सबै ठाउँबाट यसलाई मोनिटरिङ भइरहेछ। यो हुन दिनु हुँदैन र हुनु हुँदैन भनेर पनि नेपाल क्रिकेट सङ्घ चाहिँ एकदम कटिबद्ध भएर काम गरिरहेछ।
Nice nice. अब लास्ट प्रश्न है, तपाईँहरूको टिम, यङ टिम जुन छ नि, एकदमै राम्रो काम गरिरहेछ भनेर चाहिँ दर्शकहरूले, नेपाली जनताले, क्रिकेट फ्यान्सहरूले भनिराख्नु भएको छ क्या। सो तपाईँहरूलाई धन्यवाद पनि दिन चाहनुहुन्छ, तपाईँ लगायत पारस खड्का अन्य साथीहरू एकदमै राम्रो काम भइरहेछ, नेपाली क्रिकेटलाई ग्रो गरेर राख्नु भएको छ उहाँहरूले भनेर एकदमै उहाँहरू एकदम भनौँ न थ्याङ्कफुल हुन्छ तपाईँहरूप्रति।
यो त एउटा कोसिस हो, किनभने कन्ट्रीमा नेपाललाई चाहिँ चिनाउन के एउटा चाहिँ केही काम गरौँ भन्ने इच्छा हो। लामो समय क्रिकेटमा काम गरेपछि हाम्रो यङ टिम र एक्सपिरियन्स टिम पनि छ। हाम्रो अध्यक्ष एक्सपिरियन्स लामो समय क्रिकेटमा काम गरेको चतुरबहादुर चन्दजी हुनुहुन्छ।
चतुर सर, या
त्यसो हुँदाखेरि पारस आफैमा क्रिकेट लामो समय क्रिकेट खेलेर क्रिकेट क्याप्टेन हुँदै आज क्यानको सेक्रेटरी छ र हामी जस्ता युवाहरू पनि क्यानमा चाहिँ भएको हिसाबले नेपाली क्रिकेटलाई इन्टरनेसनल रूपमा लानको लागि र नेपालमा इक्जाम्पल काम गर्नको लागि काम गरिरहेको छौँ। एउटा कोसिस हो। सबैलाई धन्यवाद।
अझ थपिहालेँ, सेक्युरिटी रिजन है, कतिको स्ट्रिक्ट या कतिको बाउन्ड्रिजहरू छ सेक्युरिटीको कन्टेक्स्टमा?
यो पनि एकदम सेक्युरिटी कन्सर्न अति महत्त्वपूर्ण कुरा हो। नेपाल क्रिकेट सङ्घले सेक्युरिटी नेपाल प्रहरीको सेक्युरिटीहरूसँग कन्सल्ट गरेर सेक्युरिटी प्लानै डेभलप गरेको छ। त्यो हिसाबले हाम्रो सेक्युरिटी प्लान अनुसार नै सेक्युरिटी अफिसर्स होइन, हाम्रो चाहिँ प्राइभेट सेक्युरिटी र गभर्मेन्ट सेक्युरिटी पुलिसहरूसँग नेपाल प्रहरीसँग चाहिँ समन्वय गरेर हाम्रो सेक्युरिटी प्लान डेभलप भएको छ। एकदमै हामी हाइली अलर्ट साथ काम गरिरहेछौँ।
एकदम यो बोटल्सहरू फ्याँक्ने काम चाहिँ हुनु भएन।
यसको लागि त हामी दर्शकहरूलाई चाहिँ नेपाल क्रिकेट सङ्घ अनुरोध गर्न चाहन्छ, धैर्यताका साथ एकदम एनपिएलमा इन्जोय गर्नुहोला होइन। अब यो अनुशासित ढङ्गले नै क्रिकेट हेरिदिनु भयो भने संसारलाई पनि हामीले म्यासेज दिनुहुन्छ। त्यसो हुँदाखेरि चाहिँ सबै दर्शकहरू अनुशासित हुनु नै हुनुहुन्छ। अहिलेसम्म आएर जसरी त्यस्तो नेपाली क्रिकेटमा टियुमा त्यस्तो दुर्घटना घटेको छैन र अब पनि संयमित तरिकाले सबैले हेरिदिनुहुन्छ भने हामी आफै अनुरोध गर्न चाहन्छौँ।
8वटा टिम होला, आफ्नो सिटिजहरू होला, तर ओभरअल नेपालको लागि खेल्दैछौँ, त्यसरी बुझ्नु पऱ्यो होइन। रिस त उठ्छ, गेम हो, एग्रेसन हुन्छ होइन।
हो, यो त अब तपाईँले भने जस्तै अब यो फ्रेन्चाइज लिग हो। हामीले सातवटा प्रदेशलाई नै समेटेर 8वटा टिम बनाएको छौँ।
हो हो।
दुईवटा प्रदेशको नाममा छ, 6वटा सिटीको नाममा छ। सबै दर्शकहरूले नेपाली क्रिकेटलाई सम्झेर आफ्नो प्रदेशलाई सपोर्ट गर्न पाउनुहुन्छ। टियु क्रिकेट मैदानमा आएर नै चेयर्स गरिदिनु होला, सपोर्ट गरिदिनु होला र नेपाली क्रिकेटलाई नै माया गरिदिनुहुन्छ भन्ने हामीले बुझेका छौँ।
ओके छुम्बी सर, तपाईँको यो एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। र जानुभन्दा अगाडि तपाईँलाई घरको ट्वाक्क अचारबाट यो गिफ्ट ह्याम्पर है त।
हजुर, thank you so much. हजुर, thank you,
Okay sir, I hope तपाईँलाई आजको छोटो मिठो यो पडकास्ट फ्रुटफुल नै लाग्यो होला।
thank you. हजुर, होइन एकदम यो अब म तपाईँको पोडकास्ट हेरि नै रहेको हुन्छु होइन। अब त्यसो हुँदाखेरि यो एउटा चाहिँ समसामयिक हिसाबमा र सबै सेक्टरको तपाईँले कभर गरिराख्नुहुन्छ, त्यो हिसाबले पनि यो एउटा पब्लिकमा पनि युथहरूमा पनि तपाईँको क्रेज पनि राम्रो छ। त्यो हिसाबले चाहिँ अब एउटा चाहिँ क्रिकेटको एनपिएलको बारेमा आज यो प्लेटफर्म मार्फत चाहिँ यसरी चाहिँ सेयर गर्न पाउँदाखेरि चाहिँ हामी पनि आभारी नै छौँ। धन्यवाद।
Okay, one more time best wishes to NPL अनि बेस्ट विसेस तपाईँहरूको टिमलाई पनि।
Thank you so much. हामी सबैलाई यो नेपाली क्रिकेटको लागि प्राउडको कुरा हो। Thank you so much.
Thank you.